नमस्कार, ग्लोबल भ्यू टिभीको प्रस्तुति कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, सदाको साथ चाहिँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज पनि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चर्चित निर्देशक विजेश पौडेल। उहाँलाई धेरै नपुर्याई कार्यक्रममा स्वागत गर्नु लाग्यो। विजेशजी, कार्यक्रममा स्वागत छ।
Thank you. नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
आराम हुनुहुन्छ विजेशजी?
एकदम आरामै छु।
अहिले चर्चित निर्देशकको रूपमा परिचित हुँदै हुनुहुन्छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
जस खुसी लाग्छ, जे आफूले अब जे काम गरिँदैछ त्यसमा आफ्नो नाम कमाउने कुरामा त जो पनि ह्याप्पी नै हुन्छ। म पनि खुसी नै छु, जस यही काममा बिजी नै छु होइन। जस I'm happy, खुसी नै छु।
केही समय अगाडि हजुरको एउटा हजुरबाट निर्देशित भिडियो पनि आएछ बजारमा होइन, त्यसको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ?
यो चाहिँ अब दिल जरा जरा भन्ने हिन्दी गीत हो। यो चाहिँ मेरो सेकेन्ड हिन्दी गीत हो। फर्स्ट मेरो बस तेरा नाम भन्ने जी म्युजिकले रिलिज गरेको थियो। यो चाहिँ भिनसबाट आएको छ। देविका दिदीकै गीत हो यो पनि होइन। धेरै राम्रो रेस्पोन्स छ। यसपालि चाहिँ के थियो भने सम्पूर्ण टेक्निकल पार्टहरू हामीले नेपालमै गऱ्यौँ। त्यो हामीले गरेको काम, हामीले गरेको प्रोडक्सन पनि इन्डियन च्यानल र इन्डियन मिडियाहरूले मन पराइदिनु भयो। लगभग हामी पनि कम छैनौँ भन्ने चाहिँ त्यो कुरा चाहिँ मलाई पनि खुसी लाग्यो होइन। उनीहरूले चाहिँ सुरुमा चाहिँ एडिट चाहिँ हामी मुम्बईमै गराउँछौँ भनेर भनेको थियो, तर एकचोटि हाम्रो पनि काम हेर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले मन पराउनु भयो र जे हामीले जे चिज दियौँ त्यही चिज नै उहाँहरूले रिलिज गर्नुभयो। यो एक प्रकारले मलाई खुसी पनि लाग्यो होइन। हामी पनि त्यो लेभलमा सक्षम छौँ। अहिले त डिजिटलको जमानामा हुँदा धेरै कुराहरू सजिलो छ होइन। त्यो एउटा राम्रो कुरा हो। जस प्रतिक्रिया पनि राम्रो पाइरहेको छु मैले। नेपाली साथसाथै मेरो फेसबुक पेजहरूमा जस्तै इन्डियन विभिन्न सोसियल मिडियाको साथीहरूले पनि मलाई मेरो इन्टरभ्यूहरू पनि मेरो लिनुभयो होइन। त्यस रेस्पोन्स एकदम राम्रो पाएको छु, एकदम मतलब उत्साहित पनि छु होइन, एकदम खुसी लागेको छ। र नेक्स्ट प्रोजेक्ट पनि म गर्दैछु, यो भदौमै रिलिज छ, हिन्दी गीत नै हो होइन।
हजुर।
नेक्स्ट पनि म गर्दैछु, त्यो चाहिँ मुम्बईमै सुटिङ हुँदैछ। त्यो चाहिँ होइन, त्यो अर्कैको छ।
नेक्स्ट प्रोजेक्ट पनि देविका यो गीत चाहिँ हजुरको अहिलेको जुन जस देविका दिदीको पनि एकदम चर्चा छ होइन, यो गीतमा अलिकति साउन्डले पनि अहिले हरेक कुराले। हजुर त एउटा निर्देशकको पाटोबाट हेर्दाखेरि हजुरले चाहिँ के देखाउन खोज्नु भएको छ यो गीतमा र भिडियोलाई कसरी अगाडि बढाउनु भएको छ?
यो चाहिँ के भयो भने एउटा म सुरुमै कम्पनीसँग कुरा हुँदाखेरि चाहिँ स्क्रिप्ट के गर्ने भन्दा मैले दुई तिनवटा कन्सेप्ट सुनाएको थिएँ। अनि यो फोटोग्राफरको कन्सेप्ट चाहिँ उहाँहरूले मन पराउनु भयो क्या। अनि यही भने मतलब के छ भने अब गीतको शब्दले पनि अब फर्स्ट टाइम केटीलाई अथवा केटीले केटालाई भेट्दाखेरि चाहिँ उसलाई जस्तो फिल भयो, जस्तो केटा मन पऱ्यो टाइपको नै छ स्टोरी। धेरै स्टोरी भन्दा पनि एउटा सिम्पल स्टोरी छ होइन। जस एउटा केटी एज अ मोडल हुन्छ, केटा चाहिँ एउटा राम्रो एउटा मतलब बिजनेस पर्सन टाइपको हुन्छ होइन। अनि उसले फर्स्ट मिटमा चाहिँ केटीलाई पनि मनपर्छ, केटालाई पनि मनपर्छ, त्यहाँबाटै सिक्वेन्स एउटा अगाडि बढ्छ। त्यस्तो डिप पनि छैन, सिम्पल एकदम एकदम सिम्पल बनाएको छु मैले चाहिँ।
नेपालका चर्चित व्यक्तित्वहरू पनि राख्नु भएको छ, युज गर्नु भएको छ। कतिको सजिलो गाह्रो भयो हजुरलाई?
अनुप चाहिँ मेरो एकदमै एकदम एकदम राम्रो साथी पनि हो होइन, एकदमै मलाई मेरो एकदम एकदमै फेभरेट पनि हो होइन। फेरि अनुपसँग जसले काम गर्छ ऊ सबको प्यारो पनि हुन्छ होइन। अनुप मतलब मान्छे नै त्यस्तो छ कि एकदमै राम्रो बिहेभ, उसले प्रोडक्सनलाई कहिले पनि दुःख दिँदैन होइन। र पारुल पनि, पारुल इन्डियन मोडल, पन्जाबी मोडलले हनी सिंहको गीतहरूमा पनि गरिसकेको छ, एकदमै राम्रो मोडल, अपकमिङ नै हो, एकदम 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 फेमस भन्दा पनि। र उसँग पनि काम गर्दा एकदम रमाइलो भयो होइन। मैले चाहिँ यो सुटिङ चाहिँ 2 डेजको सुटिङ गर्ने भनेर प्लान गरेको थिएँ, तर के भइदियो भने अब अनुप पनि यता क्रीको सुटिङमा एकदम बिजी थियो, पारुल पनि आफ्नै प्रोजेक्टमा, घरि उसको डेट नमिल्ने, घरि अनुपको डेट नमिल्ने, अनि 3-4 महिना त डेटमै हाम्रो बित्यो क्या। उसको डेट मिल्दा अनुपको अब नमिल्ने होइन, अनि पछि होइन 2 दिन चाहिने एकै दिनको डेट भए पनि हुन्छ भनेपछि एक दिन मिल्यो क्या, ठ्याक्क अनुपको पनि सबै ग्याप भएको, उसको पनि ग्याप भएको, अनि त्यही दिन चाहिँ सुटिङ हामीले गऱ्यौँ। त्यस अनुभव पनि रमाइलो भयो। फेरि हाम्रो एकदम फेमस फोटोग्राफर राजभाइ सुवाल दाई पनि हुन्छ यसमा, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। हिन्दी गीतमा खेल्ने भनेपछि उहाँले पनि ओहो के हो कस्तो एकदम मतलब एकदम एकदम इन्क्वायरी पनि लिनुभयो क्या, के हो कस्तो हो कसले बनाउनु लागेको यताउता भनेर। उहाँले गीत मैले सुनाएँ, अनि गीत सुनाएपछि दिदीको गीत भनेपछि हुन्छ गर्ने भनेर एकदमै सबैतिरबाट एकदम यो गीत गर्दा चाहिँ एकदम पोजिटिभ रेस्पोन्स मात्र आयो क्या। त्यही भएर पनि राम्रो नै भइरहेछ अहिले पनि होइन।
हजुरको यो गीतमा चाहिँ हजुरले फिमेल एक्ट्रेस चाहिँ कताबाट कसरी सेलेक्सन गर्नुभयो? अरू त सबै प्रायः नेपालकै चर्चित व्यक्तित्वहरू देखिए होइन, फिमेल मोडलको चाहिँ जे होस् राम्रो छ भन्ने कमेन्टहरू पनि छ।
हजुर। फिमेल मोडल चाहिँ कस्तो भयो भने प्रड्युसरले नै अब हामीले चाहिँ गीत बन्दै फेरि दिदीले चाहिँ यस्तो यस्तो छ हाम्रो मोडल अनुप भन्ने छ, उसलाई राखौँ भन्ने कुरा भएको थियो। अनि मोडल चाहिँ केटीको गीत हो, केटी चाहिँ मुम्बईबाटै पठाउँछु भन्ने कुरा भयो। अनि दिदी मुम्बई गएको बेला उहाँले नै छान्नुभयो होइन, छानेर ल ठिक छ पारुल ठिक छ भनेर जस्ट प्रड्युसर र दिदी नै मिलेर छान्नु, मलाई पनि पठाउनु भयो। उहाँको काम पनि हेऱ्यो, अब जस एकदम राम्रो पनि लाग्यो, म्याच पनि हुन्छ जस्तो लाग्यो, जोडी पनि त्यसरी नै भयो सेलेक्सन।
यस कामबाट चाहिँ खुसी चाहिँ हुनुहुन्छ?
एकदम एकदमै एकदम खुसी।
हजुर एडिटिङको पनि जस नलेज हजुरमा छ होइन, डाइरेक्सन पनि गर्नुहुन्छ, गीत पनि अलिअलि गाउनुहुन्छ, यो सबै क्षेत्रमा लागिरहनु भएको छ होइन।
हजुर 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 कहिले काहीँ। हजुर
त्यस कारणले पनि हजुरलाई एउटा डाइरेक्सन गर्दा एउटा गीतलाई कस्तो खालको न्याय दिँदाखेरि चाहिँ भिडियोमा होइन चमक आउँछ भन्ने एउटा नलेज छ।
हजुर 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 हजुर।
सो कसरी सोच्नुहुन्छ, कुनै नयाँ गीत आयो हजुरलाई यसको भिडियो डाइरेक्सन गर्ने भने त्यसको लागि चाहिँ कन्सेप्ट कसरी बनाउनुहुन्छ?
मेन त कस्तो छ भने गीतले नै फुटेज तान्ने हो क्या। जस्तै अब गीत एकदम राम्रो छ भनेदेखि सुन्ने बित्तिकै एक प्रकारको फिल हुन्छ होइन, त्यही फिललाई नै भिडियोमा उतार्ने हो। मैले चाहिँ प्रायः कस्तो छ भने म चाहिँ त्यति अहिलेसम्म जति पनि भिडियोहरू गरेँ त्यति स्टोरीमा जान्न म चाहिँ होइन। मेरो चाहिँ मेन कुरा फुटेज र मेन कुरा लोकेसन फ्रेमिङहरू मात्र ध्यान जान्छ। अब मलाई चाहिँ एकजनाले मलाई अस्ति कम्प्लेन पनि मलाई गर्नुभयो, स्टोरी हाल्दा चाहिँ मतलब ध्यान अलिकति मतलब दर्शकहरूको जान्छ होइन भन्ने भन्नुभयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने स्टोरी पनि गीतले नै माग्छ क्या। कुनै कुनै गीत कस्तो हुन्छ नि स्टोरी चाहिँदैन क्या, यत्तिकै पनि हामीले आर्टिस्टहरूलाई कुनै एउटा सिक्वेन्समा राखेर प्ले गराउँदा राम्रो देख्छ क्या। अनि मलाई चाहिँ अहिलेसम्म जति पनि प्रोजेक्ट गरेँ म धेरै स्टोरीमा खेल्दिनँ कि। अनि म चाहिँ गीत सुन्छु, सुनेपछि जस्तो जस्तो भिजुअलहरू दिमागमा आउँछ त्यही उतार्छु होइन। एकदम अब नेक्स्ट प्रोजेक्ट चाहिँ स्टोरीमा खेल्न चाहिँ मन छ होइन। अब हेरौँ नेक्स्ट गीत अब गीतले कस्तो माग्छ होइन।
अब नेक्स्ट प्रोजेक्टको प्लानिङ चाहिँ के गर्नुभएको छ, कस्तो बनाउने सोचिरहनु भएको छ?
अब गीत अनुसारै बन्छ होइन। नेक्स्ट प्रोजेक्ट चाहिँ अलिकति डान्सिङ नम्बर नै छ होइन। अनि अब गीत प्रोपरली मलाई फाइनल कपी आएपछि नै हुन्छ त्यो चाहिँ होइन। नेक्स्ट हिन्दी गीत चाहिँ मैले नेपाली गीतहरू पनि गर्दैछु होइन। त्यही हो, गीतले नै मैले अघि पनि भने नि गीतले नै तान्छ क्या फुटेज चाहिँ क्या। गीत राम्रो छ भने भिडियो पनि राम्रै बन्छ होइन।
हजुर।
गीत अब ठिकै छ भने भिडियो पनि ठिक ठिकै नै बन्छ होइन। म चाहिँ कस्तो हुन्छ नेचुरल्ली नै काम म गर्छु क्या। जस्तै अब गीत अब हजुरलाई पनि अब कुनै गीत सुनेपछि आफ्नै टाइपले एउटा भिजुअल गर्नुहुन्छ नि, यो गीतको चाहिँ यस्तो हुनुपर्छ होला भिडियो भनेर, म त्यसरी नै सोध्छु कि त्यसरी नै काम गर्छु म चाहिँ।
देविका दिदी एक त चर्चित हस्ती होइन नेपाली साङ्गीतिक क्षेत्रको, उहाँकै गीत हजुरले पहिला पनि गर्नुभएको छ, त्यो पनि हिन्दी, त्यो पनि एकदम राम्रो जस मार्केटमा राम्रो चर्चा पायो, अहिले पनि फेरि उहाँकै गर्न पाउनु भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर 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 दिदीसँग चाहिँ मेरो मेन कुरा दिदी चाहिँ मेरो एक प्रकारले हाम्रो एउटा प्रोडक्सन कम्पनी छ, त्यहाँ हामी दुईजना पार्टनर पनि हो, एउटा त्यो टाइपको रिलेसन पनि छ, एउटा बिजनेस पार्टनर। र दिदीसँग मैले चाहिँ गीत पनि गाएको छु कि दिदीको पहिलाको एल्बमहरूमा मैले डुएट गीतहरू पनि गाएको छु, मेरो आफ्नै एल्बम पनि दिदीले गाउनुभएको छ। र स्टेजमा जति पनि दिदीको एकल साँझहरू हुन्छ प्रायः मेल पार्टहरू सबै मैले नै गाइदिन्छु कि, एउटा त्यो टाइपको एउटा हाम्रो ऊ पनि छ होइन।
हजुर।
र दिदीको चाहिँ कस्तो छ भने अब पहिलो प्राथमिकतामै मलाई राख्नुहुन्छ क्या, त्यहाँनिर प्रड्युसरसँग कुरा गर्दा यस्तो यस्तो छ, किनभने योभन्दा पहिलो भिडियो चाहिँ मुम्बईमै अरू कसैले गर्ने भन्ने प्लान थियो, तर नेपालमा गर्दाखेरि चाहिँ धेरै बजेट कम हुने भयो कि, अनि हुन्छ नि त, अनि अब प्रड्युसरलाई पनि ऊ भयो त्यही क्वालिटीको नेपालमै बन्छ भने त होइन, त्यहाँको भन्दा त कति धेरै कम उसमा हाम्रो मेन त हाम्रो प्रोडक्सन अलिकति सस्तो पनि छ होइन नेपालमा काम गर्दाखेरि। अनि त्यो भिडियो मैले गरेँ, त्यो भिडियो मन पराएपछि नेक्स्ट पनि मलाई फेरि मलाई नै गराउने भनेर कुरा भयो। त्यो फर्स्टको सफलताले नै मैले त्यो सेकेन्ड पनि पाएको हो। त्यो दिदीसँग काम गर्दा चाहिँ एकदमै रमाइलो। उहाँ फेरि कस्तो हुन्छ भने गीत दिएपछि अब डाइरेक्टरले आफ्नो हिसाबले गर्छ भनेर छोड्नुहुन्न क्या, उहाँ कन्सेप्टदेखि लिएर एडिटदेखि लिएर कलर ग्रेडिङदेखि लिएर सबै चिजमा बस्नुहुन्छ कि।
हजुर।
अनि उहाँले आफ्नो भ्युज पनि राख्नुहुन्छ है, मलाई यो भएन, यस्तो कलर भएन। अब टेक्निकल्ली पनि उहाँले अलिकति उहाँसँग काम गर्न चाहिँ अलिकति सोचेरै काम गर्नुपर्छ कि।
हजुरको विचारमा एज अ डाइरेक्टर होइन, एउटा music video, successful music video बन्नको लागि के के फ्याक्टरहरू चाहिन्छ त्यसमा?
मेन कुरा त राम्रो भिडियो बन्नको लागि त मेन कुरा भिडियोको स्क्रिप्ट कन्सेप्ट नै हो। मेन कुरा भने कन्सेप्ट हो। गीतलाई म कसरी न्याय गर्छु, चाहे त्यो स्टोरी राखेर होस्, चाहे त्यो नराखेर होस्, चाहे फेसियल एक्सप्रेसनले मात्र पनि त हुन्छ नि होइन। मेन कुरा चाहिँ कन्सेप्टै हो कि। अब कन्सेप्ट जस्तो पनि हुनसक्छ, जस गीतलाई म्याच हुनु पऱ्यो कि। अब यस्तो होइन कि गीत चाहिँ एकातिर कन्सेप्ट एकातिर भन्ने भएन, कुनै न कुनै भ्युजले कुनै न कुनै एङ्गलले गीतसँग कनेक्ट गराइदिनु पऱ्यो। चाहे फेसियल एक्सप्रेसन मात्र एउटै सर्टमा क्लोजअप मात्र राखेर होस् होइन, कतिवटा भिडियो छन् त्यस्तो पनि होइन। जस गीतलाई चाहिँ गीतको भावलाई चाहिँ पोख्नु पऱ्यो भिडियोले कि। त्यो कनेक्सन भयो भने जस राम्रो हुन्छ त्यो चाहिँ।
हुन्छ। विजेशजी, हजुरले गीत पनि गाउनुहुन्छ, के दर्शकहरूलाई केही गुनगुनाइदिनुहुन्छ?
हजुर। गुनगुनाउनु त हुन्छ हुन त होइन, तर मेरो गाउँदा गाउँदै खोकी लाग्ने स्थिति छ होइन।
हजुर।
त्यो पनि म एउटा सानो टुक्रा गाउँछु।
टुक्रा।
मेरो स्वास्थ्यको स्थिति ऊ भए पनि हजुरहरूले मिलाएर सुनिदिनु होला होइन। मेरो आफ्नै गीत छ, मैले दुई वर्ष अगाडि गरेको, हाम्रो योगेन्द्र मणि दाहाल सरको शब्द, राजु सिंह दाईको सङ्गीत छ, मैले आफै गाएको छु।
हजुर।
त्यो सानो टुक्रा म सुनाउँछु। दिन दिन ढलोस् रात बितोस् तर साथ नछुटोस्, दिन ढलोस् रात बितोस् तर साथ नछुटोस्। Thank you.
Wow.
Thank you.
अब गायन शैलीमा चाहिँ अलिकति सक्रिय रूपमा लाग्ने सोच बनाउनु भएको छैन?
म सुरुमा चाहिँ यो इन्डस्ट्रीमा चाहिँ अब गायकै बन्न भनेर आएको हो, तर कस्तो भयो भने समयले अब के के भएर भिडियो मेकर भएँ म चाहिँ। अब गीत चाहिँ गाउँछु तर प्रोफेसनल्ली चाहिँ म गाउँदिनँ, किनभने अब दिमागै अर्को भइसक्यो होइन। यही सम्बन्धी पढेँ पनि यही सम्बन्धी नै अब आफ्नो प्र्याक्टिसहरू पनि भयो। अब फेरि सिङ्गिङमा लाग्दा चाहिँ फेरि अर्कै टाइपको मेरो सोच आउनु जरुरी छ। अहिले तत्कालको स्थितिमा चाहिँ प्रोफेसनल्ली चाहिँ होइन, तर गाउन चाहिँ गाउँछु, किनभने मेरो एउटा प्यासन भनौँ, जस इच्छा लाग्छ, कम्पोज पनि गर्छु। फर्स्ट दुई दुई गरेको हिन्दी सङ पनि मेरो आफ्नै कम्पोजिसन थियो। धेरैवटा कम्पोजिसन पनि मलाई कम्पोजिसन चाहिँ मन एकदम पर्छ। सिङ्गिङ त अब कहिलेकाहीँ अब त्यस्तै पऱ्यो भने गाइ पनि हाल्छु होइन, तर भिडियो मेकिङमै मलाई रमाइलो एकदम लाग्छ।
हाल्छु। विशेष अब दिल जरा जरा जुन अहिले भर्खर रिसेन्टली चर्चामा भएको छ हजुरको भिडियो होइन, यो बनाउँदाखेरि हजुरको केही रमाइलो इन्सिडेन्ट केही छ यो मेकिङको टाइम?
हजुर।
एज अ डाइरेक्टर हजुरलाई त सबै त्यहाँ जिम्मेवारी हुन्छ।
रमाइलो भन्दा पनि यो अचम्म टाइपको सुटिङ भयो। खासमा मैले अघि पनि भने प्लानिङ 2 दिनको थियो, एक दिनमा सुटिङ गर्नु पर्यो, 4 घन्टा मात्रै सुटिङ भयो, दिनभरि पानी पऱ्यो क्या। अनि पानी परेको पछि अब टाइम किन वेस्ट गर्नु, पानीकै सिक्वेन्स राखौँ न भन्दाखेरि असिना पानी पर्न थाल्यो क्या सबै सेट गर्दा गर्दै।
हजुर।
र यो जति पनि हजुरले भिडियो हेर्नुहुन्छ त्यो चार घन्टा मात्र सुट गरेको फुटेज हो क्या। फेरि सबै हामीले जति पनि कन्सेप्ट थियो सबै हामीहरूले फेरि अब किनभने डेट थिएन नेक्स्ट डे, फेरि अर्को प्रोजेक्ट बनाएर काम गर्न पनि गाह्रो फेरि, अनि सबै इन्डोर हामीले सुट गऱ्यौँ कि। र हेर्दा पनि हाफ पार्ट चाहिँ उज्यालो छ, हाफ पार्ट सब अँध्यारो छ क्या। यो गीतमा चाहिँ अलिक अँध्यारो मिन्स अब अलिक इन्डोर अलिक लाइटिङमा राति 4 बजेसम्म, बिहान 4 बजेसम्म सुट हामीले गऱ्यौँ। जसरी पनि भोलिपल्ट बिहान मोडल जाँदै थियो फेरि उता मुम्बई, अनुपको पनि डेट थिएन। अनि त्यो दिन एनी how सक्नु पर्ने थियो क्या। फेरि नेक्स्ट बजेट, नेक्स्ट कुनै अब हामीले गर्दाखेरि नेक्स्ट फेरि आयो बजेट, अनि फेरि अब फेरि त्यो जुर्ला नजुर्ला फेरि होइन। त्यो चाहिँ एउटा अब एकदमै गाह्रो स्थितिबाट पनि हामीले भिडियो चाहिँ निकाल्यौँ होइन। त्यही हो एउटा बिर्सिन नसक्ने, मतलब एकदमै रमाइलो होइन। अब एकदम पानी नै नपर्ने मौसममा पानी पर्थ्यो कि त्यो चाहिँ अब एकदम त्यो अचम्म फल एउटा रेस्पोन्स, अब एउटा रेस्पोन्स चाहिँ पाएँ हामीले जति सुट गऱ्यौँ प्रपरली नै सुट भयो होइन।
जस दुःख गरेको फल त अहिले पाउनु भएको छ नि होइन, खुसी हुनुहुन्छ त्यसबाट?
पछि अब इन्डियामा पनि मन पराउनु भयो कम्पनीले होइन। त्यो चाहिँ जस अझै टाइम मतलब मौसमले साथ दिएको भए अझै बेस्ट हुन सक्थ्यो। त्यो चिजहरू सबै अलिकति अर्कै टाइपको लोकेसनमा गर्न पाएको अझै राम्रो पनि हुन्थ्यो। तर ठिक छ, अब भइ नै सक्यो, रिलिज पनि भइसक्यो, यो त एउटा यादको कुरा न हो होइन। त्यही हो, ठिकै छ।
विजेशजी, हजुरको अब दिल जरा जराले अझै चर्चा कमाओस्, मेरो तर्फबाट शुभकामना र हजुरको आगामी प्रोजेक्टले पनि राम्रो होस्। हजुरलाई नेपाली अरू गीतहरूमा पनि एज अ डाइरेक्टर हामीले हेर्न पाऊँ, देख्न पाऊँ है। हजुरको यस आगामी दिन राम्रो होस्। यहाँसम्म आइदिनु भयो, समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
र दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकलाई पनि म के भन्न चाहन्छु भने अब हामीले जुन काम गरेको छौँ अहिले रिसेन्टली आएको छ भिनस म्युजिकबाट, हेरेर एकचोटि प्रतिक्रिया दिनु होला। हजुरहरूलाई मेरो काम कस्तो लाग्छ, केही कमेन्टहरू गरिदिनु भयो भने युट्युबमा गएर त्यो मेरो लागि एकदमै खुसीको कुरा हुन्छ। त्यही हो, नमस्ते।
दर्शकवृन्द, विजेशजीसँगको आजको कुराकानीका साथ आजको प्रस्तुति यति नै। अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण टिम, इन्टायर टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्लोबल भ्यू टिभी हेर्दै गर्नुहोला। नमस्कार।